दर्शकहरू, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको काम यति बेला चलिरहेको छ। यो बीचमा सुस्ताएको निर्माण कार्यले फेरि पनि तीव्रता लिएको छ।
अलि छिटो छिटो काम गरौँ, टाइममा चाहिँ सिध्याउनु पर्छ। यो अलि लेट आवरसम्म भए पनि आफ्नो जिम्माको काम चाहिँ सिध्याएर जाने है।
के भइरहेको थियो? काम कति गएर पानी आइसक्यो त? अनि तपाईँ कता साइडमै हो नि? ल फटाफट लाउनु पऱ्यो, फटाफट लाउनु। हाम्रो सरले गाली गर्नु, सर आइसक्नु भएको छ है। ल फटाफट लेबरलाई ट्याक्टै आफ्नो आफ्नो स्टेटमा काम फटाफट लाउनु पऱ्यो है, फटाफट। ल ल त्यही गर्नु, चाँडो गर्नुपर्छ। ल।
भरतपुर महानगरपालिकाको पहलमा नेपाल सरकारले नै यो क्रिकेट रङ्गशालालाई जो अधुरो छ, जो चाहिँ यो यसले चाहिँ एउटा पूर्णता चाहिँ दिनुहोस् भनेर भनिरहेको छ, यस्तो संरचना जो बेवारिसे बन्दै गएको थियो यसलाई फेरि पनि निर्माण गर्नका लागि, यसलाई फेरि पनि उठाउनका लागि नेपाल सरकारले ठेक्का सम्झौता गरे लगत्तै अहिले यहाँ निर्माणको काम चलिरहेको छ। दैनिक बिहान 6 बजेदेखि साँझ 7 बजेसम्म 175 भन्दा बढी कामदारहरू यसरी यो चाहिँ रङ्गशाला निर्माण गर्नका लागि यति बेला परिचालन भएका छन्, खटिएका छन्। प्राविधिकहरू सहितको यहाँ चाहिँ मजदुरहरू, कामदारहरू यो चाहिँ निर्माण कार्यमा खटिएका छन्। 30 महिनाभित्र निर्माण कार्य सक्ने लक्ष्यका साथ अहिले निर्माणको काम भइरहेको छ। कतै हेक्साभेटर चलिरहेको छ, कतै डोजरले ढुङ्गाहरू बोक्ने उठाउने काम गरिरहेको छ। यस अर्थमा पनि यो चाहिँ 30 महिनाभित्रमै अर्थात् निर्धारित समयभित्रै निर्माण कार्य सकिनेछ भनेर अपेक्षा गर्न सकिन्छ। निकै तदारुकताका साथ यहाँ चाहिँ हामी देख्छौँ सबै चाहिँ नेपालभित्रकै विभिन्न जिल्लाबाट चाहिँ हाम्रा नेपाली दाजुभाइहरू यो रङ्गशाला बनाउनका लागि यहाँ चाहिँ खटिएका छन्। यिनीहरूलाई खानपिनको व्यवस्थापन पनि यही भित्र व्यवस्थापन गरिएको छ र अहिले यो 20 बिघा क्षेत्रफलमा रहेको ठुलो संरचनामा बन्दै गरेको यो चाहिँ अन्तर्राष्ट्रिय रङ्गशाला संसारभरबाट ठुल्ठुला भिआइपी खेलाडीहरू समेत यो भूमिमा खेल्नका लागि आतुर छन् र संसारभरबाट नेपालमा रङ्गशाला एउटा चाहिँ अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बन्नुपर्छ भनेर दबाब दिइरहेका थिए। धुर्मुस सुन्तली फाउन्डेसनले यहाँ चाहिँ चितवनमा एउटा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाउनुपर्छ भनेर उहाँहरूले थालेको यो अभियान बीचमा आर्थिक समस्याका कारणले रोकिएको थियो। आर्थिक समस्याका कारणले सबै कामहरू चाहिँ स्थगित भएको थियो। पछि नेपाल सरकार आफैले यो संरचनालाई व्यवस्थित बनाउने, यो संरचनालाई यत्तिकै अस्तव्यस्त हुन नदिने गरी फेरि पनि निर्माण कम्पनीसँग ठेक्का सम्झौता गर्यो र अहिले निर्माणको काम भइरहेको छ। 30 महिनाभित्रमा यहाँ सबै यो निर्माणको काम सक्नेछ, संरचना बनेर सक्नेछ, यहाँ चाहिँ खेल मैदान बनेर सकिनेछ। त्यसपछि यहाँ चाहिँ ठुल्ठुला अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिताहरू, क्रिकेट खेलहरू यहाँ बसेर हेर्न सकिनेछ। हामी नेपालीहरूका लागि गौरवको विषय यही धरातलमा उभिएर हामी पनि भन्न सक्छौँ, हामी पनि भन्न चाहन्छौँ, समृद्ध बन्दैछ नेपाल, समृद्ध बन्दैछ चितवन र सुन्दर भूमि चितवन। तपाईँहरू सबैलाई यो खेल हेर्नका लागि, खेल खेल्नका लागि स्वागत गर्न आतुर छौँ हामी।
म इन्जिनियर वीरेन्द्र कुमार यादव, म यो प्रोजेक्टको चाहिँ प्रोजेक्ट म्यानेजर भएर काम गरिरहेको।
यो प्रोजेक्टको बारेमा अलिकति विस्तृत जानकारी दिनुहोस् त, के के भइरहेछ कि?
यो सुरुमा चाहिँ यहाँ घाँसपातहरू धेरै थिए, त्यो सबैलाई साइड क्लियरेन्सहरू गरेर अनि पहिला राखेका ढुङ्गाहरू जुन थियो पुरानो ढुङ्गाहरू तिनलाई पन्छ्याएर माटोहरू सम्य पारेर कम्प्याक्सन गर्यो। अनि त्यसपछि एन्टिटर्माइट छरेर त्यो अनि अहिले फेरि चाहिँ त्यही ढुङ्गा कतिपय ढुङ्गा चाहिँ जुन नगरपालिकाको मातहतमा थियो त्यो नगरपालिकाको मातहतमा भएका ढुङ्गाहरू राखियो र त्यसको चाहिँ लगत तयार गरेर नगरपालिकाको प्रतिनिधिलाई राखेर लगत तयार गरियो अनि त्यो तयार गरेर राखियो। अनि बाँकी अरू अन्य ठाउँमा हाम्रो कन्ट्र्याक्टरको साइडबाट चाहिँ ढुङ्गाहरू ओछ्याउने काम भयो।
अहिले यहाँ चाहिँ अहिले हामी देखिरहेछौँ यहाँ सबैजना व्यस्त हुनुहुन्छ, कतै डोजरले चाहिँ हेक्साभेटरले काम गरिरहेछ, कतै उठाउने काम, कतै मजदुरहरू काम गरिरहेछन्। सरस्वती चाहिँ यहाँ कति परिचालित छन् अहिले चाहिँ प्राविधिकहरू, कर्मचारीहरू?
यो अहिले साइटमा हाम्रो 150देखि 175 जति छन्, तर यो टिम चाहिँ हाम्रो अझै चाहिँ बढ्दै गइरहेछ प्रत्येक दिन।
मजदुरहरू?
कामको चाप जसरी जसरी बढ्दै जान्छ त्यसरी नै हामी हाम्रो टिम चाहिँ स्ट्यान्ड बाई राखेका छौँ र त्यो हिसाबले आउँदै गरेका छ।
यो खास कसले सम्झौता गरेको छ, यो कुन कम्पनीले काम गरिरहेछ र कति समयभित्र लक्ष्य हो यो सक्ने?
यो नगरपालिका र हिमालयन कालिन्चोक र बिबिआर को जोइन्ट भेन्चरमा चाहिँ यो काम सुरु हुन गइरहेको छ र सुरु भएको हो। र यसको चाहिँ निर्माण काम चाहिँ 30 महिनाको लागि चाहिँ एग्रिमेन्ट भएको हो। यो एक डेढ महिना जति चाहिँ काम सुरु भएको भइसक्यो हाम्रो। यो धेरै चाहिँ यो झारपातहरू धेरै थियो, त्यसमै चाहिँ लगभग 20-25 दिन जति लाग्यो अनि बाँकी कामहरू अहिले हुँदै गइरहेछ।
अब यो अहिले त खास चाहिँ यो फाउन्डेसनको काम मात्रै भएको छ, सक्नुपर्ने अझै थुप्रै कामहरू छन् यहाँ। 30 महिनाभित्रमा सकिन्छ त यो काम गरेर चाहिँ?
हामी एउटा वर्क सेड्युल बनाएका छौँ र त्यो वर्क सेड्युल अनुसारको चाहिँ काम चाहिँ हामी टाइममै सिध्याएर त्यो टाइम दिएको टाइमभन्दा पनि अलि पूर्वत नै चाहिँ भनौँ न पहिले नै सकाउने लक्ष्य राखेका छौँ र त्यो हिसाबले हाम्रो लक्ष्य पुरा हुन्छ भनेर हामी विश्वास ल्याएका छौँ।
बिहान कति बजीदेखि बेलुका कति बजीसम्म काम हुन्छ अहिले?
यो अहिले गर्मीको समय भएको हुनाले बिहान चाहिँ 6 बजीदेखि नै सुरु गर्छन् र 10-11 बजीसम्म चाहिँ काम गर्छन्। त्यसपछि एक दिन खाना ब्रेक हुन्छ, लन्च ब्रेक हुन्छ, अनि 1 घन्टा चाहिँ 1.5 घन्टा जति रेस्ट, अनि त्यसपछि फेरि काम सुरु हुन्छ। 5-7 बजी 6 बजीसम्म चाहिँ काम सुरु हुन्छ।
7 बजेसम्म पनि भयो।
कहिले कुनै कुनै दिन त 7 बजीसम्म पनि हुन्छ।
यहाँ काम गर्ने सबै यहीँ चाहिँ नेपाली मात्रै छन् कि बाहिरबाट पनि आउनुभयो?
नै अहिले भएका जम्मै नेपालीहरू छन् र सबै हाम्रो भित्रकै क्याम्पमा चाहिँ सबैलाई व्यवस्थित ढङ्गले राखेका छौँ र उहाँहरूलाई आवश्यक परेको बेलामा ढिलोसम्म पनि काम गराइराखेका उहाँहरू आफै गरिराख्नु हुन्छ।
त्यो टोटल चाहिँ ठेक्का सम्झौता चाहिँ कतिमा भएको छ त्यो पैसा चाहिँ थाहा छ तपाईँलाई? ठ्याक्कै
त्यो ठ्याक्कै चाहिँ मलाई एक्ज्याक्ट चाहिँ थाहा भएन अहिले होइन, तर 77 करोडको जतिको टेन्टेटिभ त्यति नै छ, 77-78 करोडको लगभगमा छ।
77-78 करोड। अब अलिकति यो फिल्डमा के के भइरहेछ त्योतिर जाउँ न सर।
हुन्छ प्लिज। त्यो माटोहरू काटेर त्यसलाई लेभल गरेर अनि कम्प्याक्सनको काम गरी बोल्डर सोलिङको काम सुरु भएको छ र धेरैजसो ठाउँमा चाहिँ ग्रिडमा बोल्डर सोलिङको काम सकिसकेको छ। हामी अब 4-5 दिनपछि यसलाई सरसफाइ गरी अनि कङ्क्रिटको काम सुरु हुन्छ, पिसिसीको काम सुरु हुन्छ।
यो अहिले जति यहाँ काम गरिरहेछ सबै सोलिङ गर्ने काम हो।
यो अहिले मतलब सुरुमा सोइल कटिङ अरू कुनै ठाउँमा लेभल मिलाउने अनि त्यसपछि कम्प्याक्सन गर्ने, कम्प्याक्सन गरिसकेपछि एन्टी टर्माइट छर्ने केमिकल, अनि त्यसपछि चाहिँ सोलिङको काम भइरहेछ अहिले।
जस्तो यो छ नि सर, यो माथि यो चाहिँ रडहरू, यो त अब चाहिँ यत्तिकै लामै समय भइसक्यो, यसले चाहिँ केही अब अप्ठ्यारो पार्ने चाहिँ?
होइन, यसको लागि हामी चाहिँ रस्ट रिमुभल चाहिँ युज गरेर भएका जति रस्टहरू छन् लागेकाहरू कियाहरू त्यसलाई चाहिँ रिमुभ गरेर अनि मात्रै चाहिँ हामी अगाडि काम बढाउँछौँ।
हामीसँग पहिला चाहिँ आउँदाखेरि हामी रिपोर्टिङमा आउँदाखेरि टन्नै चाहिँ त्यो रडहरू देखिरहेको थियौँ कि स्टोरमा, तिनीहरू काम लाग्छ त अब त्यो?
स्टोरमा भएकाहरू अब कति तपाईँ देख्नुभएको छ मलाई एक्ज्याक्ट थाहा भएन होइन, तर अहिले हामी जुन बाहिरबाट आफ्नै कम्पनीले किनेर ल्याएको रडहरू अहिले युज गर्न लागिरहेछौँ। त्यो चाहिँ तपाईँ त्यहाँ देख्नुभयो होला, कटिङ बेन्डिङको काम सुरु भइसकेको छ, रिङ बाँध्ने रिङको काम सुरु भइसकेको छ, रिङ बनाउने, अनि त्यो आधारमा चाहिँ अगाडि बढ्छ।
अब यो चाहिँ सर यसलाई चाहिँ अलिकति के हो यो चाहिँ?
यो फिल्डमा यस्तो छ कि यो फिल्डमा अहिले वर्षायामको बेलामा चाहिँ घाँसहरू धेरै उम्रिसकेको थियो र यो घाँस चाहिँ फेरि यसको जरा चाहिँ धेरै तलसम्म जाने हिसाबले भएको हुनाले त्यो पछि चाहिँ हामीलाई यो हटाएर नै यसको प्रिपरेसन गर्नलाई काममा गर्नुपर्ने भएको हुनाले अहिले हेऱ्यौँ हामी कि माथिको लेयर चाहिँ अलिकता तासेर हेरौँ कतिसम्म चाहिँ गएको छ, त्यो सबै सेम अहिले चाहिँ त्यही हिसाबले गरेर र आवश्यक पर्ने चिज चाहिँ यो सबै हटाएर फेरि चाहिँ रिफिल गरेर हामी नयाँ माटो राखेर कम्प्याक्ट गरेर फिल्डको चाहिँ निर्माण काम सुरु हुन्छ।
अब यो सकेर यहाँ चाहिँ धेरैजनाले नेपाललाई माया गर्ने नेपाली खेलाडीहरू नेपालको खेललाई अब के भन्छ शुभेच्छा प्रकट गर्नुहुने रे, छिट्टै भरतपुरको रङ्गशाला बनेर यो खेल यो रङ्गशालामा चाहिँ अहिले तपाईँ जहाँ हुनुहुन्छ म जहाँ छौँ यहाँ बसेर चाहिँ भारत र इन्डियाको चाहिँ क्रिकेट म्याच हेर्ने रहर छ भनिरहन् कि?
हजुर, त्यो अवश्य पुरा हुन्छ। हाम्रो मतलब कम्पनीले एकदमै फास्ट काम गर्ने गराउने हिसाबले सबभन्दा बढी चाहिँ फोकस यही निर्माण कामको लागि, यही प्रोजेक्टको लागि चाहिँ कन्सन्ट्रेट गरेको छ। त्यसले गर्दाखेरि म विश्वास छु कि हामी टाइममै सिद्ध्याउँछौँ यो।
अब सबभन्दा अहिले चाहिँ चुनौती के छ? अब केही समस्या छ यहाँ काम
होइन, समस्या त अब निर्माण कामहरूमा आइराख्ने भइराख्ने त छ नै होइन। अब पहिला भइसकेको चिजहरू हामी नयाँबाट सुरु गरेको भए अझै छिटो हुन्थ्यो, तर यो गरिसकेको कामहरूमा कुनै चिज अब यो पुरानो पनि भइसक्यो, कुनै के छ, त्यो चिजहरूलाई चाहिँ टेस्ट गराउने गर्ने अलि प्रक्रियाहरूमा चाहिँ अलिकता टाइम लाग्ने भएको छ। जस्तो अब पिलरै छ, पिलरलाई नै टेस्ट गर्नुपर्नेहरू छन् होइन, नन डिस्ट्रक्टिभ टेस्ट भने हुन्छ। त्यो हिसाबले चाहिँ त्यो कामहरू गर्नलाई अलिकता टाइम लाग्छ, तर हामी टाइममै त्यो जति टाइम लाग्यो भने पनि हामी त्यो हिसाबले टिम मिलाएर छिटो काम गराउँ सकाउँछौँ भनेर लक्ष्य राखेका हो।